धेरैजना चाहिँ गाउँ झोला सोला सबै होइन, सबै प्याक गरेर, सामानहरू प्याक गरेर गाउँ जानको लागि तपाईँको टिकट पाउनु भएको छैन अरे, त्यस्तोसम्म पनि सुनिरहेको छु मैले होइन। अनि त्यो भनेको चाहिँ तपाईँहरूको मूर्खता भनेर भन्न चाहन्छु कि म, तपाईँहरूको मूर्खता हो। किन थाहा छ तपाईँलाई? के तपाईँलाई सहरमा चाहिँ तपाईँलाई के अरे कोरोना भाइरस लाग्ने, गाउँमा गएर चाहिँ तपाईँलाई कोरोना भाइरस नलाग्ने भन्ने हुन्छ? झन् तपाईँ गाउँमा जानुभयो भने झन् तपाईँलाई धेरै समस्या पर्न सक्छ। कारण के हो थाहा छ?
प्याज किन्न गएको तपाईँको 100 रुपियाँको प्याज जम्मा 4वटा प्याज दिएर पठाउनु भयो क्या। त्यस्तो छ यहाँ। तपाईँको 100 रुपियाँको तपाईँको 50 सेन्ट, 50 सेन्ट भनेको 50 रुपियाँमा यति ठुलो प्याकेट पुरै भन्न खोजेको भन्दा चाहिँ यहाँ कोरोना भाइरसले गर्दा यहाँ कुनै कालाबजारी छैन होइन, कुनै कालाबजारी छैन, कुनै दोकानदारले केही यस्तो भाउ बढाएको पनि छैन, त्यो बढाएको पनि छैन। काठमाडौँमा बस्दाखेरि 1000 रुपियाँ लिएर सुपर मार्केट जाँदाखेरि होइन, त्यहाँको सुपर मार्केटहरू जाँदाखेरि पुग्दैन पैसा, 1000 रुपियाँमा केही सामानै आउँदैन कि अहिले नेपालमा।
नमस्ते सबैजनामा। आज मैले यो भिडियो बनाउनुको मेन उद्देश्य भनेको चाहिँ जुन अहिले यो सोसल मिडियामा तपाईँको यो जुन fake news, fake video, audio जुन यो भाइरल भइरहेको छ, त्यस्तो न्युजहरूलाई तपाईँहरूले चाहिँ प्लिज तपाईँहरूले चाहिँ सेयर नगर्नु होला भनेर म विनम्र अनुरोध गर्न चाहन्छु। जुन यो कोरोना भाइरसको बारेमा जुन यो अनगिन्ती रूपमा जुन यो चाहिँ नचाहिने कुराहरू भ्रमहरू फैलाइरहेको छ होइन, मान्छेमा जनमानसमा झन् त्रासमाथि त्रास बढाइरहेको छ। तपाईँहरूले उहाँहरूलाई झन् तपाईँले हौसला बढाउनु पर्ने ठाउँमा तपाईँहरूले कोरोना भाइरस विरुद्ध हामी कसरी अझै सशक्त अगाडि बढ्न सक्छौँ, अझ हामी कसरी यसलाई चाहिँ हामीले निर्मूल पार्न सक्छौँ भन्ने कुरापट्टि नलागेर तपाईँले चाहिँ जनमानसहरूमा जुन यो कति मान्छेहरू हुनुहुन्छ, कसले गरिरहनु भएको छ यस्तो कामहरू होइन, त्यसको विरुद्धमा चाहिँ तपाईँको नेपाल सरकार प्लस चाहिँ यो नेपाल प्रहरीज्यूहरूले चाहिँ अनुसन्धान गरिरहनु भएको छ होइन, यो कसले के गरेको भनेर यस्तो कामहरू। र तपाईँहरूले पनि प्लिज होइन, तपाईँहरूले यदि तपाईँहरूलाई साँच्चीकै कोरोना भाइरसको बारेमा तपाईँहरूलाई चाहिँ थाहा छैन, यसको बारेमा कसरी बच्ने के गर्ने कुरा थाहा छैन भने चाहिँ प्लिज तपाईँ चाहिँ WHO plus चाहिँ नेपाल सरकारले जुन एउटा निकालेको जुन एउटा न्युजहरू हुन्छ त्यसमा मात्रै तपाईँहरूले आधिकारिक मान्नुहोला भनेर म तपाईँहरू सबैजना हामी यो 3 करोड नेपालीलाई नै म चाहिँ विनम्र अनुरोध गर्न चाहन्छु। र म के भन्न चाहन्छु भन्दा चाहिँ जुन नेपाल सरकारले लकडाउन भनेर एउटा नियम लिएर आउनु भएको छ होइन, त्यो भनेको तपाईँ घरभित्र बसेर तपाईँलाई आवश्यक परेको बेला मात्र घर बाहिर निस्किने हो होइन। त्यो भनेको अर्थ यो होइन कि दसैँ आयो अब झोला प्याक गर अनि त्यसपछि गाउँ जाने, त्यो होइन। अहिले चाहिँ एकदमै मैले देखिरहेको छु होइन, न्युजहरूमा एकदमै देखिरहेको छु, धेरैजना चाहिँ गाउँ झोला सोला सबै होइन, सबै प्याक गरेर सामानहरू प्याक गरेर गाउँ जानको लागि तपाईँको टिकट पाउनु भएको छैन अरे, त्यस्तोसम्म पनि सुनिरहेको छु मैले होइन। अनि त्यो भनेको चाहिँ तपाईँहरूको मूर्खता भनेर भन्न चाहन्छु कि म, तपाईँहरूको मूर्खता हो। किन थाहा छ तपाईँलाई? के तपाईँलाई सहरमा चाहिँ तपाईँलाई के अरे कोरोना भाइरस लाग्ने, गाउँमा गएर चाहिँ तपाईँलाई कोरोना भाइरस नलाग्ने भन्ने हुन्छ? झन् तपाईँ गाउँमा जानुभयो भने झन् तपाईँलाई धेरै समस्या पर्न सक्छ। कारण के हो थाहा छ? गाउँमा तपाईँलाई के जाने अहिलेसम्म त छैन, नेपाल सरकारले घोषणा गरेको छैन नेपालमा कोरोना भाइरस आइसक्यो भनेर घोषणा गरेको छैन। के भन्छ नि, हामीले समाधान चाहिँ अपनाउनु पर्छ, छैन भनेर मक्ख परेर बस्नु पनि भएन होइन। तर पनि त नेपाल सरकारले घोषणा नगरिसकेको अवस्थामा तपाईँ गाउँमा गएर कसैलाई त्यत्रो जानु भएको छ, प्याक प्याक गरेर त्यसरी गाडीको गाडी जानु भएको छ, नेपाल काठमाडौँ छोडेर गइरहनु भएको छ होइन। त्यो त्यहाँ कसैलाई भइहाल्यो भने तपाईँलाई गाउँमा त्यो इमर्जेन्सी तपाईँलाई सेवा दिन को आउँछ पहिलो कुरो होइन। त्यहाँ तपाईँलाई सरकारले कसरी सेवा दिन सक्छ? प्लस चाहिँ तपाईँ आफैले आफ्नो सरकारको मात्रै कुरा छोड्नुहोस् न, तपाईँ आफू पनि कसरी तपाईँलाई केही जाने त्यस्तो समस्या आइपरिहाल्यो भने तपाईँलाई कसले ल्याउने, कसले आर्थिक समस्या हुनसक्छ तपाईँको, त्यहाँ तपाईँको डक्टर नहुन सक्छ, तपाईँ जाने ठाउँमा स्वास्थ्य चौकी अथवा के अथवा एकदमै अस्पतालहरू टाढा हुनसक्छ, गाउँमा धेरै समस्या हुनसक्छ। त्यसैले तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ रहनु होला होइन, घरभित्रै रहनु होला र आफू सेफ रहनु होला। त्यसलाई नै तपाईँको लकडाउन भनेर चाहिँ सरकारले नियम लिएर आएको हो। तपाईँलाई त्यो भनेर चाहन्छु, दसैँ आयो अब घर जाने भनेको होइन, गाउँ जाने भनेको होइन, घरभित्र बसेर तपाईँ आफू सेफ रहनु भनेको हो, त्यो भनेर म भन्न चाहन्छु। र यो समय भनेको तपाईँको जनतामा त्रास फैलाउने होइन, होइन? त्यो भनेर म पनि भन्न चाहन्छु। जसले यस्तो हरकत गरिरहनु भएको छ होइन, यस्तो भिडियो सिडियोहरू राखेर जुन एउटा होइन जनतामा जुन एउटा त्रास फैलाइरहनु भएको छ, that is very रङ भनेर म भन्न चाहन्छु। अनि प्लस चाहिँ तपाईँहरू जो अब हाम्रो देशमा कोरोना भाइरस छैन भनेर तपाईँहरू चाहिँ मक्ख परेर त्यस्तो खालको हरकत पनि गर्नु भएन। किन भन्दा चाहिँ तपाईँहरू बाहिर जाँदाखेरि तपाईँले न के भन्छ नि, तपाईँले हेलो गरेर तपाईँले हात होइन हात गर्ने ठाउँमा अब तपाईँ नमस्ते गर्नु होला, नछुनु होला सकभर मान्छेहरूलाई होइन, मास्क लगाउनु होला। अनि त्यसपछि गएर भरपुर के भन्छ नि एकदम स्वस्थ खानेकुराहरू खानु होला के, त्यो भनेर भन्न चाहन्छु होइन। अनि त्यसपछि गएर यसले आफ्नो रोगसँग लड्ने क्षमता बढाउनु होला, यसले पनि कुनै पनि रोग लाग्न नदिनु होला, सकभर रुगा खोकी त एकदम टाढा राख्नु होला, त्यसलाई सकभर लाग्नै नदिनु होला, त्यो भनेर म भन्न चाहन्छु होइन। आफू स्वस्थ रह्यो भने केहीसम्म पनि डराउनु पर्दैन, तर महामारी भएको बेलामा तपाईँले अलिक धेरै के भन्छ नि आफू चाहिँ सेफ रहने कोसिस गर्नुपर्छ भनेर म सबैजनालाई भन्न चाहन्छु। सबैजना
नमस्ते सबैजनालाई। आज चाहिँ म भर्खरै सपिङ गरेर आएको, किन भन्दा चाहिँ यहाँ सबै तपाईँको ठाउँहरू त बन्द भइसक्यो कोरोना भाइरसले गर्दाखेरि। प्लस चाहिँ यहाँ चाहिँ एकदमै तपाईँको होइन यो खेल्ने ठाउँहरूदेखि लिएर जो पब्लिक ठाउँहरू जहाँ पार्कहरूदेखि लिएर सबै ठाउँमा चाहिँ बन्द भइसक्यो, जिमहरूदेखि लिएर सबै बन्द भइसक्यो होइन। तर सुपर मार्केट चाहिँ खुल्लै छ यहाँ होइन। आफूलाई घरमा चाहिएको सामानहरू चाहिँ किन्नलाई चाहिँ पाइन्छ सुपर मार्केटमा गएर, आफूलाई खानेकुराहरू हुन्छ नि त्यस्तोहरू। मैले यो भिडियो बनाउनुको मेन पर्पज के भन्दा चाहिँ मैले 12 युरो होइन, 12 युरोमा कति सामान किनेँ होइन, त्यसको म यहाँ देखाउन गइरहेको छु। जम्मा 12 युरोमा चाहिँ तपाईँको यहाँ देख्न सक्नुहुन्छ यो के अरे काँक्रो होइन, अनि त्यसपछि गएर अनि यो ब्रेड, अनि त्यसपछि गएर अनि यो आलु होइन, अनि आलु, अनि यो तपाईँको यो कालो अङ्गुर, अनि त्यसपछि गएर अनि अभोकाडो होइन, अनि त्यसपछि गएर अनि तपाईँको यो के भन्छ अरे सुन्तला, अनि त्यसपछि गएर यो कागती, यो ठुलो खालको कागती होइन, यस्तै खालको पाउँछ यतातिर। अनि यो जुस तपाईँको यो मिक्स जुस बाबुको लागि होइन, अनि त्यसपछि गएर अनि यो के अरे पाइनएप्पल, अनि त्यसपछि एक क्रेट अन्डा, अनि त्यसपछि गएर तपाईँको यो किवी छ कि। यो चाहिँ यसको टोटल पैसा भनेको मैले 12.99 सेन्ट चाहिँ मैले पेमेन्ट गरेको कि। मैले यो के भन्न खोजेको भन्दा चाहिँ यहाँ कोरोना भाइरसले गर्दा यहाँ कुनै कालाबजारी छैन होइन, कुनै कालाबजारी छैन, कुनै दोकानदारले केही यस्तो भाउ बढाएको पनि छैन, त्यो बढाएको पनि छैन। काठमाडौँमा बस्दाखेरि 1000 रुपियाँ लिएर सुपर मार्केट जाँदाखेरि होइन, त्यहाँको सुपर मार्केटहरू जाँदाखेरि पुग्दैन पैसा, 1000 रुपियाँमा केही सामानै आउँदैन कि अहिले नेपालमा। म भन्न चाहन्छु, मैले भन्न खोजेको महँगी, किन भन्दा मान्छेको तलब जतिको तति छ होइन, के अरे अनि सामानहरू एकदम महँगीको महँगी छ क्या, मैले त्यो भन्न खोजेको। अनि प्लस चाहिँ के छ भन्दा चाहिँ तपाईँको सुपर मार्केटमा तपाईँको 1000 रुपियाँ पैसा बोकेर मैले यहाँ अब कति भनौँ न, 12 युरो भनेको तपाईँको यस्तै 1200-1300, 1300-1400 होला मेबी है, कति छ रेट मलाई थाहा छैन युरोको नेपालीमा कन्भर्ट गर्दाखेरि। तर के भन्दाखेरि चाहिँ तर हाम्रो देशमा एकदमै महँगी भयो क्या, महँगी होइन, पसलवालाहरूले एकदमै महँगी गर्ने, अनि सुपर मार्केटहरूले पनि एकदमै महँगीको महँगी गर्ने, जनताको तलब जतिको ततिकै होइन पैसा। मैले भन्न खोजेको के भन्दा म आफैले पनि मैले भोगेको कुरा होइन, के अरे तपाईँको प्याज किन्न गएको, तपाईँको 100 रुपियाँको प्याज जम्मा 4वटा प्याज दिएर पठाउनु भयो क्या, त्यस्तो छ यहाँ। तपाईँको 100 रुपियाँको तपाईँको 50 सेन्ट भनेको 50 रुपियाँमा यति ठुलो प्याकेट पुरै प्याज आउँछ यहाँ होइन। भन्दाखेरि चाहिँ मैले भन्दाखेरि सुपर मार्केटहरूले चाहिँ के अरे कमाइ गरेर अर्को सब के भन्छ नि त्यसको ब्रान्ड सुपर मार्केट, अर्को सुपर मार्केट थपेको थपै छ, पसलवालाले घरमाथि घर अरू घर घर थपिरहेको छ होइन। भनेपछि जनता त जताबाट नि मारमै मारमै छ होइन, जताबाट नै उहाँहरूलाई चाहिँ जनताज्यूहरूलाई चाहिँ जताबाट पनि मारमै छ क्या। यो देख्दा चाहिँ मलाई एकदमै त्यो लाग्यो, यो चाहिँ हामी सबैको सोच हो क्या, सोच्ने हो तपाईँले होइन। तपाईँलाई एकदमै धन चाहिएको छ कि मैले राम्ररी काम गरेर चाहिँ राम्रो होइन, राम्रो प्रडक्ट अथवा राम्रो सामान राखेर होइन रिजनेबल प्राइसमा चाहिँ जनताको सेवा गर्छु भनेर बस्नु भएको छ कि तपाईँहरूले चाहिँ कालाबजारी त्यो गर्ने भनेर बस्नु भएको छ? टु बी अनेस्ट होइन, तपाईँको म आफैको एक्सपिरियन्स छ, this is personal experience है। म कसैसँग मलाई रिसिपी छैन, कसैसँग नराम्रो भन्नु छैन होइन, यो चाहिँ मेरो पर्सनल एक्सपिरियन्स हो। मैले 5-6 हजार रुपियाँ पैसा बोकेर बाहिर निस्किन भने तपाईँको के भन्छ नि त्यो पैसा पुग्दैन क्या, पुग्दैन, काठमाडौँमा पुग्दै पुग्दैन होइन। मान्छेहरू कसरी बाँच्छ, कसरी के गर्छ, मलाई एकदमै ऊ लाग्छ होइन। स्यालेरीहरू सुन्दाखेरि, मेरो साथीहरूकै स्यालेरीहरू सुन्दाखेरि पनि एकदमै अब 20,000 भन्नुहुन्छ होइन, 20,000 स्यालेरी छ भनेर भन्नुहुन्छ, तर त्यो स्यालेरी 20,000मा कति खर्च हुन्छ क्या तपाईँको। जब कि तपाईँको एउटा सामान्य एउटा खानेकुरामै यस्तो महँगी छ भन्दा चाहिँ 20,000मा मान्छे कसरी बाँच्न सक्छ क्या, त्यो भनेर म भन्न चाहन्छु होइन। अनि धेरै कुराहरू छ होइन। जस्ट मैले त तपाईँहरूलाई इक्जाम्पल देखाएको, जस्ट मैले अहिले सपिङ गरेर आएर होइन, त्यो भन्न चाहन्छु सबैजनालाई। Thank you very much.